आज चाहिँ नेपालकै तालले लुगा धोइदिएँ कि। कस्तो यो तन्दाहरू, यो तन्दा पटक्कै सफाइ नहुने रहेछ। मेसिनमा राख्यो, त्यहाँ घुइयाँ पऱ्यो, अनि घुमायो, अनि तन्दा त जेका त्यही के, सफा तन्दा नआएपछि बेडै अँध्यारो हो कि उज्यालो, के अरे अँध्यारो हुने, सफै नदेखिने। आज चाहिँ मैले एकछिनै लाएर एकछिन आधा घन्टा एक घन्टा होइन, 2 घन्टा जस्तो भिजाइदिएँ पानीमा। अनि त्यस पछाडि यो धारामा, यो धारालाई नि कामै दियो। नेपाली भाइब्स दुइटा काम भयो एकैचोटि, कोल्ड वाटर थेरापी, लुगा पनि धोइयो। क्या दामी नेपालमा भएको, आफू चाहिँ गाउँ भए जस्तो फिलिङ्स भएको, मलाई फिलिङ आयो। यस्तै धारामा होइन, खोलामा लुगा धोइन्थ्यो नि त, यसरी नै हुर्क्यो हामी मान्छे त। कहाँ वासिङ मेसिन त परेको कुरा हो हाम्रो लागि। त्यस्तो हुँदा खाने, हुँदा के अरे हुने खाने मान्छे परेन, हुँदा खाने मान्छेलाई यसरी नै हुर्केकै यसै पनि मजा लाग्ने कि लाग्न चाहिँ। त्यसैले रहर मेटेँ आज चाहिँ। कपडा पनि सफा भयो, मन पनि खुसी भयो, आनन्द आयो।